कुरै भएन है, सबैलाई गाह्रो भयो त्यति बेला। त्यति बेला मलाई चाहिँ स्पेसल धेरै किन गाह्रो भयो भन्दा म चाहिँ भर्खर नयाँ आएको मान्छे, लिङ्क नभएको मान्छे, काम बिनाको मान्छे, त्यो भएर नि काम पनि अब त्यत्रो नचिनेको भएपछि, चिनेको साथीहरू नभएपछि नहुने नि त, अपर्च्युनिटीहरू थिएन, अनि पैसा नहुने, अनि त्यति बेला चाहिँ भातै खान गाह्रो भयो क्या अनि हो त्यही बेला हो, लकडाउनको बेलामा चाहिँ अलिकति गाह्रो भयो।
है।
अनि रुम पनि एकदम नर्मल, एकदम भुइँमा सुत्ने खाले गरी एउटा म्याट्रेस र एउटा तन्ना ओछ्याएर बस्यौँ हामी, दिदी र बहिनी। म दिदी, मेरो दिदी पनि आउनुभएको थियो त्यति बेला, विदेश जान आउनुभएको थियो, दिदी र म थियौँ। अनि एउटा म्याट्रेस र तन्ना ओछ्याएर दिदी बहिनीले बितायौँ क्या धेरै महिना हुन्छ नि। अब पैसा बाहिरबाट मगाउँ सबै बन्द, यहाँ काठमाडौँमा गएको कोही चिनेको छैन होइन, गरौँ त गरौँ के गरौँ के। अनि सरी, त्यति बेला राहतहरू वितरण गर्ने पनि हाम्रो चाहिँ त्यो कहिले नै पाएन कि, अरूले त राहत पनि पाउँथ्यो, हामीले त कहिल्यै पाएन भने अचम्म लाग्दो मलाई त होइन।
ल। त्यतिखेर त है कति सपोर्ट गर्यो नि त बाहिर कन्ट्रीहरूले पनि।
अनि त्यति बेला चाहिँ राहतहरू पनि नपाउने, अनि पाएको भनेको बौद्धमा भात बाँड्थ्यो क्या, पकाएर मान्छेहरूले त्यो उसमा दिएर दाल भात तरकारी, अनि मेरो दिदी घर ल्याउनुहुन्थ्यो, अनि त्यही खान्थ्यौँ हामी। त्यो खाएर पनि बाँच्यो जिन्दगीमा, त्यहाँसम्म पनि गर्नुपर्छ भन्ने भोगियो लकडाउनको बेलामा के। अनि त्यो भनेको ठुलो लेसन हो होइन, भर्खर आएको काठमाडौँ आएको मान्छेलाई त्यहाँसम्म सुरुवातै देखिसकेपछि अब त यहाँभन्दा हुने के देख्नु छ र होइन, देखियो त्यो सब लेसन लियो।
है।
गाह्रो हुन्छ भन्ने पनि थाहा भयो। अझै गाह्रो त पहिल्यैदेखि जिन्दगी थियो, त्यो सब भोगेपछि झन् गाह्रो हुने रहेछ। अब म दौडिनुपर्छ, अब म एकदम दौडिनुपर्छ, मलाई एकदम गाह्रो भइसक्यो भनेपछि जिन्दगीको रफ्तार अघि बढाउनु।